नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी तपाईहरुलाई मेरो YouTube channel real guide to English ग्रामरमा स्वागत गर्दछु। आज 39औं दिन। आज पनि हामी प्रेजेन्ट पर्फेक्ट टेन्सकै बारेमा पढ्दैछौँ, तर हाम्रो फोकस चाहिँ फर र सिन्समा हुनेछ। अब प्रेजेन्ट पर्फेक्ट टेन्ससँग फर र सिन्स प्रयोग गर्ने र यो टेन्सले के को बारेमा कुरा गर्छ त भनेको पास्टमा सुरु भएको काम अथवा अवस्था र जुन अहिलेसम्म छ। अब प्रेजेन्ट पर्फेक्ट टेन्स फर र सिन्ससँग किन प्रयोग गर्ने त भन्यो भने जस्तो यसले के गर्छ, अनफिनिस्ड पास्ट एक्सनको वर्णन गर्छ त जुन अहिलेसम्म भइरहेको छ। काम पास्टमा सुरु भयो, पुरा भएको छैन, अहिलेसम्म पनि चालु छ भन्ने अर्थमा हामी प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गर्छौँ। जस्तो हेरौँ, I have worked here for 6 years। म यहाँ 6 वर्षदेखि काम गरिराखेको छु। मैले काम गर्न थालेको 6 वर्ष भइसक्यो, यहाँ अहिले पनि गर्दैछु। र विशेष गरेर यो अवस्थामा हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको पनि प्रयोग गर्छौँ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, पर्फेक्टको साथमा कन्टिन्युअस पनि छ। जस्तै हेरौँ, we have been living here since 1992। हामी यहाँ 1992 देखि बस्दै आएका छौँ, अहिले पनि छौँ। अब फर कहाँ प्रयोग गर्ने त? अवधि जनाउनु पर्यो भने फर प्रयोग गर्ने, ड्युरेसनको लागि, पिरियड अफ टाइमको लागि। यसले के को जवाफ दिन्छ? हाउ लङको। जस्तो for 6 years, how long कति भयो यहाँ बसेको? 6 वर्षदेखि यहाँ बस्दै आएको छु। फर 2 मन्थ्स, 2 महिना भयो। फर एजेज, युगौँ भयो। जस्तो हेरौँ, she has been ill for several months, उनी धेरै महिनादेखि बिरामी भइराखेकी छिन्, अहिले पनि बिरामी नै छन्। अब सिन्स चाहिँ कहाँ प्रयोग गर्ने? स्टार्टिङ पोइन्टमा, सुरु गरेको समय तोकियो भने सिन्स, र अवधि भयो भने फर, जस्तो पोइन्ट इन टाइम। र यसले पिरियड कहिलेदेखि सुरु भयो भनेर जनाउँछ, त्यो अवधि कहिलेदेखि सुरु भयो, सुरुको बिन्दु जनाउने सिन्स, अनि पुरै अवधि जनाउने फर। जस्तो सिन्स 2019, 2019 सालदेखि यता, सिन्स मन्डे, मन्डेदेखि यता, since I was a child, म बाल्यकाल अवस्था, मेरो बाल्यकालदेखि यता। जस्तो he has been here since 8 o'clock, ऊ यहाँ भएको कति भयो त? ऊ यहाँ आएको 8 बजेदेखि ऊ यहाँ बसिराखेको छ, अहिले पनि छ। अब एकचोटि अभ्यास गरी हेरौँ, फर र सिन्स कहाँ लाग्छ त? ठिक छान्नुहोस् कि फर कि since. I have worked here 6 years. I have worked in the factory 1982. He has been abroad 5 years. We have lived here I was a child. I have lived here I was a child. I have known them years. We have been here the end of April. We have been in Paris. We were married. I have been having classes last summer. के गर्नुभयो? एक नम्बरमा के गर्नुभयो? 6 इयर्स अवधि हो, त्यसकारण फर लगाउनु भयो। 1982 के भयो त? यो पोइन्ट इन टाइम भयो, त्यसो भए के गर्नु पर्यो? सिन्स लगाउनु भयो। 5 इयर्स अवधि भयो, फर लगाउनु भयो। I was a child, म मेरो बाल्यकालभन्दा यता, बाल्यकाल तोकिएको समय भयो, सिन्स लगाउनु भयो। पाँचमा इयर्स वर्षौँ भयो, अवधि भयो, फर लगाउनु भयो। अनि the end of April, छमा एन्ड अफ अप्रिल के भयो? समयको सुरुवात भयो, पोइन्ट भयो, त्यसकारण तपाईँले सिन्स लगाउनु भयो। लास्ट समर यो पनि के भयो? यो स्टार्टिङ पोइन्ट हो, त्यसकारण यसमा पनि सिन्स लगाउनु भयो। अब एकचोटि जोडा मिलाएर हेरौँ, कुनमा फर लाग्छ कुनमा सिन्स लाग्छ। भनेको अवधि भए फर लाग्यो, स्टार्टिङ पोइन्ट सुरुको बिन्दु भए सिन्स लाग्यो। 3 मन्थ्स के हो? एकचोटि अभ्यास गरेर 3 मन्थ्स के हो? अवधि हो, त्यसो भए यसमा के लाग्छ त? फर। मन्डे के हो? स्टार्टिङ पोइन्ट हो, के लाग्छ? सिन्स। अ लङ टाइम के हो? अवधि हो, त्यसो भए के लाग्छ? फर लाग्ने भयो। 1960 के हो? सुरुको पोइन्ट हो, स्टार्टिङ पोइन्ट, त्यसो भए के लाग्ने भयो? सिन्स। हाफ एन आवर अवधि हो, ड्युरेसन, त्यसो भए फर लाग्यो।
He left school starting point हो, स्कुल छोडेकोदेखि यता सिन्स भयो। सेभरल इयर्स वर्षौँ वर्ष भनेपछि ड्युरेसन भयो, फर लाग्यो। अब एकचोटि प्रेजेन्ट पर्फेक्ट र पास्ट सिम्पलको थोरै तुलना गरी हेरौँ। जस्तो प्रेजेन्ट पर्फेक्ट के हुन्छ त, काम पहिल्यै भएको हुन्छ, पहिल्यै सुरु भएको हुन्छ अथवा अहिलेसम्म हुन्छ त्यहाँ, यसको सम्बन्ध या परिणाम या केही प्रेजेन्ट पर्फेक्टमा अहिले पनि हुन्छ। र पास्ट सिम्पलमा चाहिँ पिरियड सकिसकेका हुन्छ। जस्तो I have lived here for 6 years, म यहाँ बस्न थालेको कति भयो, 6 वर्ष, म अहिले पनि यहीँ बसिरहेको छु। I lived here मात्रै, अब I lived here for 6 years, म यहाँ 6 वर्ष अगाडि बसेको थिएँ, अहिले बस्दिनँ म। अब यदि वाक्यमा प्रेजेन्ट पर्फेक्ट छ भने के अरे सिन्स छ भने हामीले के गर्नु पर्यो, प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्नु पर्यो। अब एकचोटि फेरि टेन्स, करेक्ट टेन्स र फर र सिन्स लगाइ हेर्ने। I study medicine 3 years but then I stopped. I work for me, she work for me, मैले गल्ती गरेँ, she work for me, she left school. He be in prison now 3 years. I live here, I was a little girl. I work in the restaurant 6 months but then it closed. अब एकचोटि अभ्यास गरी हेरौँ। Correct tense. I studied medicine for 3 years but then I stopped. अब यहाँ के भयो त, स्टप गरिसकेका हुनाले have studied हुँदैन, स्टडिड मात्रै। I studied for 3 years, अवधि भएको हुनाले for 3 years. अब she work for me, school छोडेदेखि यता भनेको she has worked गर्नु पर्यो। She has worked for me since she left school. School छोड्ने स्टार्टिङ पोइन्ट, त्यसदेखि उनी अहिलेसम्म काम गरिरहेको रहेछन्। अब he has been in prison now, ऊ अहिले कहाँ छ, जेलमै छ। He has been in prison for 3 years, अवधि 3 वर्षदेखि ऊ जेलमै छ। अनि I have lived here since I was a little girl. I have lived here since I was a little girl. अब यहाँ I worked in the restaurant for 6 months but then it closed. It closed भयो हुनाले, नत्र अहिले पनि काम गरिराखेको भए I have worked in this restaurant for 6 months हुन्थ्यो, तर उसले काम गरेको छैन, त्यसकारण पास्ट टेन्स मात्रै। अब थोरै प्रेजेन्ट पर्फेक्ट टेन्सको, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स होइन, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको पनि सानो एउटा परिचय गरौँ। र यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा पनि यसै गरी फर र सिन्सको प्रयोग हुन्छ। र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको अनुहार रूप कस्तो हुन्छ त, ह्याज have पछाडि बिन भइकन भर्बमा आइएनजी हुन्छ। जस्तो पर्फेक्ट भनेको have plus PP याद छ नि, त्यो गोल्डन फर्मुला। अनि कन्टिन्युअस टेन्स भनेको बी प्लस आइएनजी। हेर्नुहोस् है, have plus PP भयो, ह्याज अथवा have been भयो, बिन भने पिपी त हो, अनि be plus ING been ING continuous भयो है, दुईटा जोडेर पर्फेक्ट कन्टिन्युअस भयो। अब example, they have been watching football since 3 o'clock. Have been watching football since 3 o'clock. How long have you been waiting? Have you been waiting? We have been walking all day. Have been walking. Perfect continuous tense को अनुहार। अब संक्षेपमा फर कहाँ प्रयोग हुन्छ? अवधिमा, ड्युरेसनमा, हैन। अनि सिन्स चाहिँ मोमेन्ट, स्टार्टिङ पोइन्ट, एउटा सुरुको बिन्दु। र जस्तो we use के for to say how long. How long भन्नु पर्यो भने फर प्रयोग गर्ने, वेन भन्नु पर्यो भने since, we use since to say when. अनि एक्सन फिनिस भयो, सिम्पल पास्ट, एक्सन अहिले पनि कन्टिन्यू छ, प्रेजेन्ट पर्फेक्ट। र के हुन्छ त फर र सिन्सको साथमा। अब अर्को दिन हामी प्रेजेन्ट पर्फेक्ट र पास्ट सिम्पल, सिम्पल पास्टको बारेमा अध्ययन गर्नेछौँ। र त्यतिन्जेलसम्मको लागि धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्नुहोला।